जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। मैले यो एउटा भिडियो फेरि सबैलाई जारी गर्न गइरहेको छु। यो के छ भन्दाखेरि आज दिनभरि मैले यहीँ बसेर 100जनाभन्दा धेरैको कल एटेन्ड गरेको छु र कमसेकम 100भन्दा धेरै मान्छेको मैले चाहिँ रिप्लाई दिएको छु। मैले सायद तपाईँ सबैको रिप्लाई तपाईँले पाउनुभएको होला है। त्यसमा धेरै जस्तोको केसमा नाम होला, अब नागरिकतामा नाम यस्तो छ, यो चाहिँ हाम्रो सिट्रोलमा नाम यस्तो छ, धेरैको चाहिँ यो गुनासो र त्यसले गर्दाखेरि धेरै जस्तोको पेन्सन सम्बन्धी कुराहरू है। अब के गर्ने होला, अब के गर्ने होला, मेरो सिट्रोलमा नाम चाहिँ मेरो मन कुमारी छ, अब यहाँ मेरो नाम चाहिँ नागरिकतामा मनमाया गुरुङ छ, सिट्रोलमा मनकुमारी गुरुङ छ, यहाँ मनमाया गुरुङ छ। अब यस्तै यस्तै केसहरू छ। अब सुन्नु होला, यस्तो केसको लागि मैले दुईवटा अप्सन बताउँछु है, दुईवटा अप्सन बताउँछु। अप्सन नम्बर 1, अगर तपाईँको नाम मनबाटै सुरु भएछ, मन कुमारी गुरुङ, मनमाया गुरुङ, यो दुईटामा अगर फरक छ भने यसलाई सिडिओबाट प्रमाणित गरेर यो मन नेपाली नागरिकतामा मन कुमारी गुरुङ र उहाँको जो इन्डियन आर्मीको पेन्सन डकुमेन्टमा या सिट्रोलमा उहाँको नाम मन माया गुरुङ भएको कारणले तर यो दुईटा व्यक्ति एउटै हो भनेर प्रमाणित गरिन्छ भनेर तल सिडिओले साइन गरिदियो भने योलाई चल्छ है। यो एक नम्बर केस बताइरहेको छु। यो चाहिँ पेन्सन तपाईँले अब प्रोसेस गर्न सक्नुहुन्छ यो भयो भने। दोस्रो के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ मनकुमारी गुरुङ छ जो नागरिकतामा, अब त्यो फौजको जो डकुमेन्ट छ त्यो सिट्रोलमा तपाईँको नाम धनकुमारी गुरुङ छ भनेपछि यो चल्दैन। फेरि मनकुमारी गुरुङ र धनकुमारी गुरुङ एउटै व्यक्ति हो भनेर मान्दैन, किन म र धमा त्यो धरती आसमान फरक देखिरहेको छ अहिले। पहिला पहिला चल्थ्यो, तर अहिले त्यस्तो खालको डकुमेन्ट सबै तपाईँको रिजेक्सन भइरहेछ। अब यो भिडियो एकदम छोटो बनाइरहेको छु। अब कस्तो खालको डकुमेन्ट तपाईँले बनाउनु पर्यो भन्दाखेरि नागरिकता बनाउनु पर्यो। तपाईँले नागरिकता के बनाउनु पर्यो भन्दाखेरि पहिला तपाईँको मन नेपालको नागरिकतामा जो छ, तपाईँले नेपालको नागरिकतामा, नेपालको जग्गामा, नेपालको नेसनल आइडी कार्डमा, नेपालको लाल पूर्जामा, खानेपानीमा, तपाईँको बिजुलीमा, विद्युतमा, एभ्रिथिङ जो पनि छ, XYZ जति पनि नामहरू छ त्यो चाहिँ अगाडि राख्ने हो त्यसलाई मन कुमारी गुरुङ। अब बिचमा राख्ने हो मनकुमारी गुरुङको बादमा राख्ने हो भनेको धन कुमारी गुरुङ नाम हो त्यो तपाईँको, मन कुमारी गुरुङ भनेको धन कुमारी गुरुङ भनेर यसरी तपाईँले लेखिदिनु भयो भने यसरी नागरिकता बनाइदिन्छ तपाईँलाई यो होइन, यो नागरिकता बनाइदिन्छ। नाम चेन्ज नगरिकन पछाडि भनेको धनकुमारी गुरुङ भनेर यो जोडेर तपाईँलाई नागरिकता बनाइदिन्छ। यो बनायो भने तपाईँको यतातिर जति पनि नेसनल आइडी, तपाईँको नेपालको नागरिकता, नेपालको जति लाल पूर्जा, तपाईँको एभ्रिथिङमा यो मनकुमारी गुरुङ चल्ने भयो। उतातिर भनेको पछि धनकुमारी गुरुङ भन्ने तपाईँको फेरि जति पनि इन्डियाबाट जो सिट्रोलमा नाम छ, तपाईँको जो पार्ट अर्डर भएको छ त्यो सम्बन्धी पेन्सन सम्बन्धी सबै केस चाहिँ त्यो धनकुमारी गुरुङमा तपाईँले फेरि खान सक्नुहुन्छ है। यो ख्याल गर्नुहोला। अहिले यो एक दुई दिन मैले सबै यही नागरिकताको बारेमा बताउँदैछु। अब भोलि यस्तो खालको कहानी, यस्तो खालको नागरिकता बताउँछु म, जो जो इन्डियन आर्मीमा ढाँटेर अर्काको नागरिकतामा भर्ती भएर गएका छन्, के तपाईँहरूले नाम मिलाउनु भयो? मिलाउनु भएको छैन, अब के गर्ने फेरि बताउँछु त्यो म है। यो सानो भिडियो छ, यो ख्याल गर्नुहोला। जति पनि फैमिली पेन्सनर्स, जति पनि डिभोर्स, अनम्यारिड र विडो जति पनि छ या ह्यान्डिक्याप्स छोराहरू, तपाईँहरूको सबैको नाम यो मुताबिक हुनुपर्ने। अगर नाम फरक छ भने डेट अफ बर्थ फरक छ भने सबै यो मुताबिक हुनुपर्नेछ। एक नम्बर फल्ना र फल्ना भनेको एउटै व्यक्ति हो। दोस्रो नम्बर फल्ना र फल्ना भनेको फल्ना हो। कुरा बुझ्नुभयो होला है। यस्तै यस्तै धेरै मान्छेले किन क्वेसन गर्नुहुन्छ भन्दाखेरि तपाईँले मलाई फलो गर्नु भएन, तपाईँले मलाई सब्सक्राइबै गर्नुभएको छैन, तपाईँले मात्रै कुनै पनि देख्ने बित्तिकै कल गर्नुहुन्छ, सब्सक्राइबै गरेको हुन्न तपाईँले। किन? त्यो मेरो सिलसिलावार जो भिडियो छ तपाईँकोमा पुगेको छ, जसले सब्सक्राइब गर्नुभएको छ, जसले फलो गर्नुभएको छ। अब तपाईँहरूले कोही मेरो भाइरल भिडियो तपाईँकोमा जान्छ, कोही 20, 25, 30, 40 हजारले हेरेको भिडियो तपाईँ जान्छ, एकैचोटि तपाईँलाई वाह ओहो यो भिडियो आज उसलाई फोन गरिहाल्नु पऱ्यो, म्यासेज गरिहाल्नु पऱ्यो, सर मेरो यस्तो प्रब्लम छ। त्यो भएर तपाईँले सबै मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्, मलाई सब्सक्राइब गर्नुहोस्, त्यो तपाईँको फाइदाको लागि हो, ताकि मेरो सिलसिलावार जति पनि भिडियोहरू यसको बारेमा बनाएको छु पहिले पनि मैले, त्यो तपाईँले पहिला पुरा आफूले स्क्रल गरेर हेर्न सक्नुहोस्, नत्र मुस्किल छ। अब मैले सबैलाई त्यो हेर्न पनि सक्दिनँ है। जो सर नमस्कार भन्नेलाई मैले एन्सरै दिन्न, किनकि के हो के हो, जसले जटिल क्वेसन लेखेर राखेको छ, लाखजनाको होला त्यहाँ मेरो स्पम म्यासेजमा र म्यासेज रिक्वेस्टमा हजारौँजनाको लिस्टमा नाम छ, तर त्यहाँबाट फिल्टर गरेर जसको प्रब्लम छ त्यसैलाई निकाल्छु। जसले हेलो यामु हाई नमस्कार, अब त्यस्तोलाई त म अब किन टाइमै छैन होइन। र जसले जेन्युन प्रब्लम लेख्छ, सर म यस्तो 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 यहाँबाट यस्तो भयो, मैले ल कल गर्नुहोस् मलाई, या म तपाईँलाई कल गरेर आउँछु, त्यस्तो छ। त्यही भएर कुरा बुझ्नुभयो होला होइन। फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अब तपाईँले हेर्न पनि खोजिरहेछ, अब तपाईँको लागि भिडियो पुग्यो कि तपाईँको त्यो जो भिडियो छ, जो मैले तपाईँको लागि अथेन्टिक भिडियो बनाएको छु, त्यो तपाईँसँग पुगेकै छैन। त्यो कारण तपाईँले मलाई फलो गर्नु भएन है। फलो गर्नुहोस्, पुरा भिडियो ल्याउनु, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, मजा गर्नुहोस्। त्यो पुरा मैले तपाईँहरूको हर नस नसको मेरो आफ्नो जिन्दगीको पुरै कहानी त्यसमा हालिदिएको छु मैले मेरो यामु भ्लगमा र मेरो यामु थापा फेसबुक पेजमा है। ओके, सबैलाई जय हिन्द, जय नेपाल।